खाग तस्करलाई नियन्त्रणमा लिन सेनाले चलायो गोली। गैंडाको खाग तस्करलाई नियन्त्रणमा लिने क्रममा मकवानपुरको हेटौडा उपमहानगरपालिका 8मा नेपाली सेनाले हवाई फायर गरेको छ। नेपाल प्रहरी मकवानपुरका प्रवक्ता ठाकुर प्रसाद सापकोटाका अनुसार बिहिबार बिहान हवाई फायर गरेर खाग तस्करलाई नियन्त्रणमा लिएको हो। खाग नियन्त्रण गर्ने क्रममा तस्कर भाग्न खोजेपछि हवाई फायर गरिएको प्रहरीले जनाएको छ। नेपाली सेनाको नयाँ गोरखगन सैनिकले 5 राउन्ड हवाई फायर गरेको हो। गैंडाको खाग तस्करी हुन लागेको सूचनाका आधारमा पुगेको निकुञ्ज टोलीले तस्करीमा संलग्न व्यक्तिहरू पक्राउ गर्ने क्रममा सेनाले हवाई फायर गरेको हो। घटनास्थलबाट एकजना पक्राउ परेका छन्। उनीसँग खाग रहेको भन्ने सूचना आएको निकुञ्ज स्रोतले जनाएको छ। अपरेसनका लागि निकुञ्जको टोली बिहान त्यसतर्फ गएको थियो। यसैबीच प्रधान सेनापति महारथी अशोकराज सिग्देलले पूर्वी पृतना हेडक्वार्टर तथा अन्तर्गतका युनिटहरूको निरीक्षण भ्रमण गरेका छन्। भ्रमणको क्रममा उनले धनकुटा स्थित श्री भीमदल गण, झापा स्थित श्री अरिदमन गण, पाँचथर स्थित श्री रणशेर गण र ओखलडङ्गा स्थित श्री दुर्गा बक्स गणको निरीक्षण गरेका हुन्। सो क्रममा प्रधान सेनापति सिग्देलले उक्त पृतना हेडक्वार्टर तथा अन्तर्गतका युनिटहरूको जिम्मेवारी क्षेत्रको वस्तुस्थितिबारे जानकारी लिई आवश्यक निर्देशन दिनुका साथै सकल दर्जालाई सम्बोधन गरेका थिए। निरीक्षण भ्रमणको दौरानमा सिग्देलले श्री 18 नम्बर बाहिनी अड्डा तथा अन्तर्गतका फौजहरू सम्मिलित भई उदयपुर स्थित त्रियुगा इलाकामा सञ्चालन भइरहेको सामूहिक तालिमको पनि निरीक्षण गरेका थिए। निरीक्षणको दौरानमा प्रधान सेनापतिले सामूहिक तालिमको विविध पक्षहरूका बारेमा जानकारी लिनुका साथै सकल दर्जालाई सम्बोधन समेत गरेका थिए। हाल नेपाली सेनाका युनिटहरूको आफ्नो जिम्मेवारी इलाकाहरूमा सामूहिक तालिम सञ्चालन भइरहेको छ। यसैबीच भूतपूर्व गोर्खाका माग सम्बन्धमा लन्डन स्थित नेपाली दूतावासको नयाँ टिमले अनौपचारिक छलफल अगाडि बढाएको छ। यसअघिका राजदूत ज्ञानचन्द्र आचार्य सहित उपनियोग प्रमुख रोशन खनाल र अन्य सबै डिप्लोम्याट्सहरू 4 वर्षीय कार्यकाल सकिएर नेपाल फर्किएपछि लन्डन आएको नयाँ टिमले यसमा गृहकार्य गरेको हो। 3 महिना अघि लन्डन दूतावासमा जिम्मेवारी सम्हालेका कार्यवाहक राजदूत एवं उपनियोग प्रमुख विपिन दुवाडीले यसबीचमा बेलायती संसद हाउस अफ कमन्सका सभामुख सर लिन्डेस होयली सहित विदेश मन्त्रालयका अधिकारीहरूसँग अनौपचारिक छलफलका क्रममा गोर्खा समस्या समाधानमा जोड दिएका छन्। मैले हरेक भेटघाटमा यो बेलायतको प्रतिष्ठासँग पनि जोडिएको विषय हो। भूतपूर्व गोर्खाहरू धेरै पीडित छन्, यसमा तपाईहरूले गम्भीर भएर समाधान गर्नै पर्छ भनेको छु, दोबाडीले भने। नवनियुक्त राजदूत चन्द्रकुमार घिमिरे लन्डन गएपछि औपचारिक वार्ता अगाडि बढाइने कार्यवाहक राजदूत दुवाडीले बताएका छन्। उनले यस विषयमा गोर्खा संगठनका प्रतिनिधिहरूसँग निरन्तर छलफल भइरहेको पनि बताएका छन्। गोर्खाहरूका मागका सम्बन्धमा पछिल्लो 3 वर्ष यता त्रिपक्षीय वार्ता अन्तर्गत प्राविधिक संयन्त्रका 13 बैठक र झण्डै आधा दर्जन मन्त्री स्तरीय वार्ता भइसकेका छन्। प्राविधिक स्तरमा गोर्खा मुद्दामा घनीभूत छलफल हुँदै आए पनि वार्तामा अपेक्षित उपलब्धि हासिल नभएकोमा गोर्खाहरू निराश छन्। यसैबीच भारतीय ब्रिगेडियर अमिताभ झाको सिरियाको गोलान हाइट्समा निधन भएको छ। उनको स्वास्थ्यका कारण मृत्यु भएको भारतीय सेनाले जनाएको छ। उनको पार्थिव शरीर भारत ल्याइँदैछ। गोलान हाइट्समा संयुक्त राष्ट्रसङ्घको डिसएङ्गेजमेन्ट अब्जर्भ फोर्सको डेपुटी फोर्स कमान्डरको रूपमा कार्यरत झा मृत्युको समयमा मिसनको कार्यवाहक फोर्स कमान्डर पनि थिए। भारतीय सेनाले पीडित परिवारप्रति गहिरो संवेदना व्यक्त गर्दै एक अनुभवी अधिकारी गुमाउनु परेको उल्लेख गरेको छ। भारतीय सेना अध्यक्ष उपेन्द्र द्विवेदीले संयुक्त राष्ट्रसङ्घको शान्ति स्थापनाका प्रयासहरूमा उनको योगदानलाई सधैँ सम्झिरहने बताएका छन्। गोलान हाइट्स हालका महिनाहरूमा चर्को तनावको क्षेत्र बनेको छ। यो क्षेत्र इजरायल र सिरिया बीचको बफर जोन हो। पछिल्ला केही महिनाहरूमा यस क्षेत्रमा सिरियाली सरकारी सेना र विद्रोही गुटहरू बीचको बढ्दो शत्रुताका साथै व्यापक क्षेत्रीय द्वन्द्वहरूबाट फैलिएको तनावको कारणले द्वन्द्वहरू बढेको छ। ब्रिगेडियर झा लगायत शान्ति सेनाले युद्धविराम सम्झौताहरू अनुगमन गर्न, मानवीय प्रयासहरूलाई सहज बनाउन र क्रस फायरमा परेका नागरिकहरूको सुरक्षा सुनिश्चित गर्न महत्त्वपूर्ण भूमिका खेलेको थियो। ब्रिगेडियर झाको निधनमा नेपाली सेनाले पनि दुःख व्यक्त गर्दै परिवारजनमा संवेदना व्यक्त गरेको छ।